तपाईँ अहिले हेर्दै हुनुहुन्छ फन अफ मिडिया। पुरा भिडियो हेरेर लाइक, सेयर, कमेन्ट गरिदिनु होला। धन्यवाद।
हुन्छ, चकचक गर्न मन लागेको हुन्छ बाहिर एकदम उसमा त्यो अलिकति ए त्यहाँ हेरिरहेको छ है नगर्नु है भन्ने टाइपको अलिकति अप्ठ्यारो यी चिजहरू पनि हुन्छ कहिलेकाहीँ। अब म अलिक साई नेचरको भएको हुनाले मलाई यो चिजले अलिक अप्ठ्यारो दिएको होला होइन, नभए त धेरैलाई यस्तो यो किसिमले यो यसले अप्ठ्यारो नलाग्न पनि सक्छ जस्तो लाग्छ।
धन्यवाद सुबिनज्यू। यसै गरी हाम्रो रोहिणीज्यूले चाहिँ हजुरलाई सोध्नु भएको छ, Subin sir, has any person or anyone influenced you to write? त्यो एक्सपिरियन्स कस्तो हुन्छ जब आफ्नो भोगाई लेखाइमा परिणत हुन्छ बेस्ड अन your experience?
मलाई इन्फ्लुएन्स गर्ने राइटरहरू धेरै छन्। मैले बचपन एकदम केटाकेटी बेलादेखि नै मैले बिपी कोइरालाको लिटरेचर पढेँ होइन। सो बिपी कोइरालाबाट धेरै इन्फ्लुएन्स छु, स्टिल आज पनि इन्फ्लुएन्स छु, किनभने एउटै राइटरले तपाईँको पुरै लाइफमा एकदमै जरा गाडेर बस्न सक्नु भनेको त्यो writer is very very powerful writer हो है। BP Koirala very very powerful writer of Nepal, एक मात्र लेखक मान्छु म होइन। अनि अरू किनभने कन्सिस्टेन्टली सबै किताबलाई इक्वल्ली राम्रो लेख्न सक्ने मान्छे है बिपी कोइराला एउटा, पारिजात, ध्रुवचन्द्र गौतम, यी लेखकहरूबाट म एकदम इन्सपायर भएँ नेपाली राइटरहरूमा। अङ्ग्रेजी साहित्य त पढ्दैछु भर्खर भर्खर, अहिले पनि पढ्दैछु होइन, त्यति धेरै निर्णयमा पुगिसकेको छैन कि को बेस्ट को नर, कुनै लेखकको कुनै किताब मन परिरहेको हुन्छ, कुनै अर्को अर्को किताब मन परिरहेको हुन्छ। अहिले हारुकी मुराकामीको पनि एउटा मनपर्ने राइटर हो होइन। अनि अब जस्तो अब धेरै फ्रान्स काफ्का भए है, त्यस पछाडि चाहिँ तपाईँको सिल्भिया प्लाथको एउटा चाहिँ त्यो मन परिरहेको हुन्छ होइन, एउटा इन्टेन्सिटी। त्यसै गरी अब मार्केसको पनि मन परिरहेको हुन्छ है। धेरै भेराइटिज, तर सबै राइटरको यी राइटरहरू मैले जुन नामले कन्सिस्टेन्टली सबै किताब राम्रो लेख्ने भन्ने चाहिँ म मान्दिनँ होइन, किनभने कसैको कुन बुक राम्रो, कसैको कुन बुक राम्रो हुन्छ। सेकेन्ड पार्टको क्वेसन के थियो अरे अर्को भन्नुहोस् त।
एकछिन है सर। हजुरले आफ्नो भोगाई चाहिँ किताबमा परिणत गर्दा कस्तो फिल हुन्छ?
होइन, राइटरले एउटा आफ्नो भोगाइ नै फिल व्यक्त गर्ने हो किताबमा। अहिलेसम्म मैले जति पनि किताब लेखेँ त्यो एकदमै कतै न कतै मबाट या त मेरै कथा हो कुनै न कुनै रूपमा, अथवा मेरो किनारबाट, मेरो छेउछाउबाट गुज्रेको छ, अथवा म त्यो कथाको किनारै किनार हिँडेको छु धेरै समय, त्यो हुनाले मैले त्यो लेखाइ लेख्न सकेँ। सो कुनै पनि चिजलाई, कुनै पनि घटनालाई नजिकबाट कि आफैले भोग्नु पर्यो कि आफूले आफ्नो नजिकले भोगेको कुरालाई आत्मसात गरेर लेख्न सक्नु पर्यो। त्यो चाहिँ एउटा कल्चर हो भनौँ होइन। त्यो यो भन्दा कि यो अब तपाईँ कोठामा, अघि मैले भने कोठामा बसेर एउटा कल्पनाको संसार बनाएर त्यसमा चाहिँ के के गराउने भन्ने एउटा त्यो पनि एउटा हुनसक्छ होइन, स्वर कल्पना पनि हुनसक्छ। तर त्योभन्दा पनि एउटा समाज डुलेर समाज घुमेर देखिएको कुरा अथवा आफूले भोगेका कुराहरू नै विशेष त आएको साहित्य राम्रो हुन्छ, उत्कृष्ट हुन्छ। त्यो चाहिँ एउटा तपाईँले आफ्नो भोगाइलाई एक्सप्रेस गर्दाखेरि चाहिँ त्यो एउटा ब्युटिफुल पार्ट हो जस्तो मलाई लाग्छ। त्यो मलाई गुजबम्स आइरहेको हुन्छ कतिपय अवस्थामा है। मैले राम्रो लेखेँ भने अथवा मैले लेख्न खोजेको कुरालाई जस्टिफाई गर्न सकेँ भने काँडा उम्रिरहेको हुन्छ शरीरमा, त्यसले चाहिँ नि। अनि त्यो लेखाइ लगेर छिटो तुरन्त छाप्न पाए हुन्थ्यो, तुरन्त चाहिँ पाठकहरू समक्ष चाहिँ पुर्याउन पाए हुन्थ्यो खालको लोभ, वितृष्णा, एउटा तृष्णा चाहिँ लागेको हुन्छ। सो यो एउटा मेरो फिलिङ हो यसमा।
धन्यवाद। यसै गरी हाम्रो निश्चल कनेलज्यूले आफ्नो हात उठाउनु भएको छ, उहाँलाई आफ्नो माइक अनम्युट गरेर क्वेसन सोधिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
नमस्ते सुबिन सर। त्यो क्वेसन चाहिँ के छ भन्दाखेरि राइटिङ आफ्नो एउटा प्यासन र प्रोफेसन बनाउनलाई जुन एउटा एक्स्ट्रा स्टेप हुन्छ नि लाइफमा, त्यो एक्स्ट्रा कतिको च्यालेन्जिङ लाग्छ नेपालको कन्टेक्स्टमा एकचोटि भन्नु।
हजुर, फेरि एकचोटि भन्नु त, अलिकति राइटिङमा अलिकति मैले यो साउन्डले गर्दाखेरि बुझिनँ। हेलो,
राइटिङ चाहिँ नेपालको कन्टेक्स्टमा एउटा आफ्नो, एक्सक्युज मी, हेलो,
हजुर, एकदम अर्कै साउन्ड भन्नुहोस् त, भन्नु अब सुनिन्छ।
राइटिङलाई चाहिँ आफ्नो नेपालको कन्टेक्स्टमा आफ्नो प्यासनमा लानलाई एउटा जुन एक्स्ट्रा स्टेप हुन्छ नि लाइफमा, त्यो चाहिँ कतिको च्यालेन्जिङ छ जस्तो लाग्छ
प्यासनको रूपमा लानु। ए हजुर, होइन, अब तपाईँ
प्यासन प्रोफेसनलाई?
ठिक छ, तपाईँ क्वेसन मैले बुझेँ। राइटिङलाई चाहिँ अब तपाईँले भनौँ न हाम्रो जस्तो देशको, हाम्रो देशको कन्टेक्स्टमा तपाईँले कुरा गर्नुभयो होइन, एकदमै गाह्रो नै अप्ठ्यारो कुरा छ यो।
किन अप्ठ्यारो छ भन्दाखेरि तपाईँ कस्तो राइटर हुनु, प्रोफेसनल राइटर, एउटा चाहिँ राइटर भएरै तपाईँले चाहिँ आफ्नो जिन्दगी बिताउन चाहनुहुन्छ, त्यसैबाट गुजारा गर्न चाहनुहुन्छ भने एकदमै टफेस्ट, यो चाहिँ टफेस्ट कुरा हो यो, होइन? किनभने तपाईँको बजार त्यति धेरै छैन, तपाईँको पाठक त्यति धेरै छैन। त्यहाँमाथि यो विगत 2-3 वर्षदेखि यो सालदेखि भनौँ न, यो सालदेखि त एउटा के नराम्रो पनि भयो भने किताबमा ट्याक्स एकदम अहिलेसम्म नलागेको ट्याक्स चाहिँ किताबमा लाग्यो है। तपाईँले थाहा पनि पाउनु भएको छ होला कता कता। अनि यसले चाहिँ किताबको मार्केटलाई एकदम डाउन गरेको छ, अहिले अप्ठ्यारो स्थिति आएको छ। तपाईँले यसको मतलब मैले तपाईँलाई डिस्करेज त गरेको होइन, तर राइटिङमा तपाईँ एउटा फुल कन्फिडेन्स भएपछि, तपाईँले एउटा राम्रो लेख्न सक्छु भन्ने भएपछि, तपाईँको लेखाइ एकदमै बेस्ट भइसके पछाडि तपाईँले र एउटा किताब दुईवटा किताब ट्रायल गरिसकेपछि एउटा दुईवटा किताबले चाहिँ कस्तो बजार कस्तो मार्केट चाहिँ पाउँछ, त्यो भएपछि तपाईँले एउटा राइटिङलाई कुन रूपमा लाने भन्ने चिजमा हुन्छ। तर यसको माने तपाईँ राइटिङ नगर्नुहोस् भन्यो भने तपाईँले अरू प्रोफेसन गरेर, अरू व्यवसाय गरेर, अरू जब गरेर, अरू काम गरेर पनि तपाईँले राइटिङलाई चाहिँ कन्टिन्यू गर्न सक्नुहुन्छ। त्यो चाहिँ त्यसको लागि चाहिँ तपाईँले भनौँ न, तर अब राइटिङको लागि चाहिने आवश्यक र मटेरियलहरू, जस्तो मैले अघि र मटेरियल कुरा गरेको थिएँ, तपाईँले पढ्नुपर्छ धेरै पुस्तकहरू, तपाईँले दैनिक अभ्यास गर्नुपर्छ, दैनिक हुनुपर्छ, दैनिक अब्जर्भ गर्नुपर्छ भन्ने चिजहरूलाई चाहिँ टाइम तपाईँले दिन सक्नुहुन्न कि भन्ने एउटा समस्या हुनसक्छ। तर तपाईँले अरू व्यवसाय अरू जागिर गर्दाखेरि पनि तपाईँको त्यहाँको अनुभव पनि राइटिङमा काम लाग्छ फेरि एकदमै है। त्यो चाहिँ तपाईँले सोध्न खोज्नु भएको मैले दिएँ जस्तो लाग्छ कि अझै के छ भन्नुहोस् त।
Sir, thank you sir.
Thank you.
यसै गरी हाम्रो सफलता थपलियाज्यूलाई पनि आफ्नो माइक अनम्युट गरेर चाहिँ क्वेसन सोधिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
हेलो सर, नमस्ते।
नमस्ते सफलताजी,
सन्चै हुनुहुन्छ हजुर?
सन्चै छु।
मैले चाहिँ के भन्न खोजेको हो भने खासमा चाहिँ हामी चाहिँ लगभग 8-9 क्लासमा हुँदा चाहिँ समर लभ पढ्ने गर्थ्यौँ। त्यो पनि ब्रेक टाइममा 30 मिनटको ब्रेकमा खाजा नखाई नखाई एकदम दौडधुप गरेर लाइब्रेरीमा गएर साथी र म पढ्थ्यौँ। त्यो याद अझै पनि मेरो मस्तिष्कमा एकदम ताजा भएर बसेको छ। हामी त्यो बेलामा चाहिँ हामी युथमा एकदमै, अब त्यो बेला भनेको त भर्खर युथ टाइममा प्रवेश गर्ने बेला 9-10 भनेको, अनि एकदमै इन्फ्लुएन्स परेको थियो हजुरको किताबहरूले। अब समर लभ भयो, साया, मनसुन, मैले प्रायः सबै पढेको छु हजुरको। अनि हजुरलाई चाहिँ खासमा मैले सोध्न खोजेको प्रश्न चाहिँ यो स्पेसली यो टपिकमा चाहिँ यो हुन्छ नि लभ स्टोरी लेख्नलाई चाहिँ हजुरलाई के कुराले चाहिँ प्रभावित पार्यो?
Thank you very much for the question है। लभ स्टोरी लेख्नलाई त अभियसली लभले नै प्रभाव पार्नुपर्छ होइन। मुख्य कुरो चाहिँ तपाईँले प्रेम गर्नु परेको, अब त्यो कन्डिसन चाहिँ सबैमा, सबै राइटरमा, सबै नयाँ आउने अथवा पुरानो राइटरमा होइन। जस्तो मैले आफ्नो कन्डिसन आफ्नो लागि मात्रै मेरो एप्लाई हुन्छ होइन। म पनि भनौँ एउटा प्रेमको चाहिँ एउटा धेरै रूपहरूसँग साक्षात्कार हुन पाएको हुनाले र त्यसलाई चाहिँ लेख्न सक्छु, जस्टिफाई गर्न सक्छु भन्ने एक किसिमको एउटा आत्मविश्वास, एउटा कन्फिडेन्स भएको हुनाले, प्लस सानैदेखि नै केही अब सानो एउटा जुन बेला प्रेम गर्ने उमेर थिएन त्यो बेलादेखि नै केही कथा, कविता, निबन्ध अथवा त्यस्तै त्यस्तै नेपाली, विशेष गरी नेपाली भाषाका चाहिँ अनेक विधाहरूसँग चाहिँ बढी साइनो गाँसेको हुनाले, ती विधाहरूलाई मन पराएको हुनाले र ओभरअलमै लिटरेचरसँग अलिकति नजिक भएको हुनाले, अलिकति भनौँ न त्यो प्यासनेटै भएको हुनाले चाहिँ दुईवटा कुराले मलाई, एउटा कुरा लेखक बनाउनुको कारण चाहिँ त्यो एउटा बच्चैदेखिको नेपाली भाषा अथवा ओभरअल लिटरेचर भनौँ न, लिटरेचरप्रति नै एउटा झुकाव भएको हुनाले लेखक बनायो। प्रेम कतै किन लेखायो भने तपाईँको क्वेसनमा चाहिँ प्रेम गरेँ, प्रेमका विभिन्न रूपहरूसँग परिचित भएँ, प्रेमको एकदम एउटा भनौँ न एउटा गुलाबी रङसँग पनि परिचित भएँ, प्रेमको अँध्यारो।
च्यानललाई सब्सक्राइब, बेल आइकन क्लिक गरी लाइक, कमेन्ट, सेयर गरिदिनु।